अजम्बरी तिम्रो माया जुनी जुनी मलाई दिनु, अजम्बरी तिम्रो माया जुनी जुनी मलाई दिनु, चितामाथि लास मेरो तिम्रै हातले जलाइदिनु, तिम्रै हातले जलाइदिनु, अजम्बरी तिम्रो माया।
हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम वानाम्लाका नरेन्द्र राई गीत सङ्गीतलाई केही समय थाँती राखेर खेती किसानीमा जुटेका छन्। गाउँको जग्गालाई उपयोग गरी आय आर्जन गर्ने उद्देश्यले फलफुल खेती सुरु गरेका हुन्।
म्युजिक सानैदेखि इन्ट्रेस्टिङ, अनि शास्त्रीय सङ्गीत सिकेर म चाहिँ शास्त्रीय सङ्गीतमा चाहिँ मैले मास्टर्स गरेको छु। अनि मेरो जम्मा 8वटा स्कुलहरू थियो, स्कुलहरू पढाउँथेँ। 6वटा स्कुल चाहिँ पढाउने जस्तै थियो, अनि अरू अरू चाहिँ अब कन्ट्र्याक्टबाट पनि हुन्थ्यो होइन, जानै पर्ने। अनि अब त्यो खासै भन्यो भने मेरो हाइफाईको लागि गर्ने हो भने आफ्नो उको लागि भने त मेरो काठमाडौँमा होइन त्यो 50-60 हजारभन्दा माथिको जागिर छोडेर आएको हो कि म चाहिँ। अब यहाँ चाहिँ भएको जग्गा जमिनलाई युज गर्नुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ म यहाँ आएको हो। अनि प्लस यस्तो पनि भयो, तपाईँको लकडाउन हुन्छ गाउँमै आउनुपर्ने होइन, अनि भुइँचालो आउँछ गाउँमै आउनुपर्ने। मेन पृष्ठभूमि चाहिँ जहाँ जन्म्यो त्यहीँ रहेछ क्या मान्छेको होइन। तपाईँको चाहिँ नि लकडाउनले पनि अब त्यस्तै गर्यो, भुइँचालोले पनि त्यस्तै गर्यो, अनि कोरोनाले गरेपछि चाहिँ अब चाहिँ यो होइन रहेछ, यतातिर चाहिँ अब पहिले काम गरौँ, अब आफ्नो के अरे प्रतिभाको कुराहरू भन्ने चाहिँ विस्तार गरौँला नि त अरू अन्य होइन भन्ने कुरा सोचियो कि। पहिलो कुरा, पहिलो पोइन्ट भनेको चाहिँ हाम्रो बेसिकली हिसाबबाट नै हामी मजबुत भइयो भने त्यो रहरको कुराहरू चाहिँ होइन, त्यो अलिकति त्यो भनौँ न प्रतिभाको कुराहरू त त्यो आफै त्यो स्वत आइहाल्छ नि होइन। त्यो हिसाबले चाहिँ मैले सोचेँ क्या।
खास गरी उक्त ठाउँमा ड्रागन फ्रुट्स खेती फस्टाउने भएकाले यसैबाट भविष्य राम्रो हुने राईको भनाइ छ।
यो चाहिँ सुरुमा मैले काठमाडौँबाट डाक्टर जगन्नाथ राईको घरबाट ल्याएको। उहाँले चाहिँ भेटनामबाट ल्याउनु भयो अरे सुरुमा 3वटा मात्रै 6 इन्चको बिरुवा ल्याउनु भयो अरे। उहाँको इतिहास हामीलाई कहानी सुनाउनु भयो क्या। अनि मैले इन्टरभ्यू पनि उहाँको देखेको थिएँ। अनि उहाँलाई चाहिँ मेरो भेनाजुले एउटा मेडिकल चलाउनुहुन्छ कि इन्टरनेसनल, अनि त्यहाँ चाहिँ उपचारको लागि उहाँ आउनुभएको। अनि आएपछि यस्तो यस्तो फ्रुट्स खोटाङको हलेसी भनेपछि चाहिँ अलिकति टेम्परेचर हिट छ भन्ने कुरा उहाँले बुझ्नुभएछ। त्यहाँ फल्छ दर्सिङ राई, तिमीले त्यहाँ गर्नुपर्छ भन्नुभएछ। त्यसपछि भेनासँग हामी गएर त्यहाँबाट ल्याइयो कि। त्यहाँबाट हामीले 300 बोट ल्याएको थियौँ। अनि मैले त्यो टेलिभिजनमै हेरेको हुनाले अनि मैले बाहिरतिर विदेशतिर यो फार्मिङ गरेको देखेँ क्या, भिडियोतिर देखेर मैले एकदम भित्रबाट यो यस्तो बिरुवा चाहिँ मेरो हाम्रोमा पनि आएदेखि एकदम राम्रो हुने रहेछ हाम्रो ठाउँमा भन्ने मलाई महसुस भइरहेको थियो। त्यति बेला ठ्याक्कै त्यो मौका मिल्यो क्या, संयोग। अब त्यहाँबाट हामीले 300 बोट ल्याएको थियौँ। अनि माथि मेरो माइली भेनाजुकोमा रोपेछौँ अरू चाहिँ त्यहाँ 2500 अहिले बोट हाल्नु भएको छ भेनाजुले। अनि मैले यहाँ ल्याएँ अरू। अनि सुरुमा चाहिँ फेरि यहाँ फल्यो क्या, छिटो फल्यो पनि, छिटो पनि ग्रो भयो, धेरै भइहाल्यो, 10-12 बोट मैले लिएर रोपेको थिएँ। अनि त्यहाँबाट मैले बिरुवाहरू बनाएँ, 400-500 भन्दा बेसी पहिले बनाएँ। त्यसपछि पछिबाट फेरि मैले 4000 5000 जति बनाएँ। अनि त्यो बिरुवा सबै मैले गाउँतिर वितरण गरिसकेँ, सेल्स गरिसकेँ र व्यवसाय बन्दैन छ। अनि ड्रागन फ्रुट चाहिँ यो ठाउँको लागि चाहिँ वरदान साबित। यो ड्रागन फ्रुटले नै होइन यहाँको नागरिकहरूको भविष्य बन्ने हो, समृद्धि बन्ने हो। अब तर यसलाई चाहिँ व्यावसायिक हिसाबले लाग्नु पऱ्यो, सिस्टमेटिक तरिका लाग्नु पऱ्यो। यो ड्रागन फ्रुटले नै यो यहाँको समाजको चाहिँ भविष्य छ भन्ने मलाई चाहिँ लाग्छ।
यसबाहेक उनको बगानमा विभिन्न खालका फलफुल तथा वनस्पति पाइन्छन्।
लिची छ होइन, अनि सबैभन्दा धेरै चाहिँ लिची नै मेरोमा फल्छ फेरि, लिची फल्छ, यो ड्रागन भइगयो। अनि आँपहरू पनि छँदैछ मसँग। आँप पनि वर्ल्डकै टप 10मा पर्ने आँपहरू लिएको छु मैले। अब मियाजाकीहरू भयो, अल्फान्सहरू भयो होइन, रेड बेरीहरू भन्नेहरू छ, ब्ल्याक आँपहरू छ, अनि तपाईँको अमेरिकन आइबेरी भन्नेहरू, रेड बेरीहरू भन्नेहरू छ। त्यो लगायत अब आँप पनि मसँग अहिले 100को हाराहारीमा छ, 100 बोटको हाराहारीमा। फल्नु थालेको नि मेरो 20-25 बोट छ आँप पनि छ।
अनि अब सावसपहरू भयो, अनि के अरे बेरी चेरीहरू पनि छ यो बेल्टमा हुने होइन। अनि पार्किया भन्नेहरू छ, रुक्सिमीहरू पनि छ, थुप्रै छ, 50-60 क्रस छ मसँग बोट बिरुवाहरू चाहिँ। यो चाहिँ बाह्रमास फल्छ। तिम्रो माया थियो, यो बाह्रमासे हो। यो चाहिँ कहिले पनि टुट्दैन हाम्रोमा। यो अमिलो यो लोकल भयो। यो चाहिँ बाहिरबाट ल्याएको, यो थाईबाट धेरै ठुलो हुन्छ यो चाहिँ, तर टेस्ट पनि छ यो चाहिँ। मसँग स्याउभन्दा मिठो टेस्टवाला यो के अरे अम्बाहरू पनि छ क्या दाइ। पिङ्कहरू, पिङ्क अम्बाहरू पनि छ, ब्ल्याकहरू पनि छ। यो मनी ट्र्याप्स हो दाइ, यो किरा, यसलाई चाहिँ मनी ट्र्याप्स भन्छ। यो सबैलाई हुन्छ। यो सबैभन्दा प्रकोप किराको फलफुलको प्रकोप नै यसले बढाउने हो।
मलाई दिनु चित्तमाथि।
औँसा किरा भन्छ यसलाई। यो चाहिँ फेरि मैले ग्राफ्ट गरेको आँप यो। तपाईँको पहिले एउटा आँप थियो, त्यो आँप चाहिँ अलिकति लोकल भएकोले टेस्ट अलिक मसिनो, खासै टेस्ट थिएन। अनि त्यसपछि त्यसलाई काटेँ मैले, काटेर अनि यो सबै जोडेको मैले। यो यहाँ तिन खालको आँप फल्छ, यो एउटा भयो, यो एउटा भयो, यो एउटा भयो। अनि यो चाहिँ एप्पल भएर के अरे पुस माघतिर हुन्छ,
यो चाहिँ के हो? है?
एकदम फल्छ फल्नु पनि। यो पनि हामीले व्यवसाय गर्न सकिन्छ। यो सावर सप त्यो पनि बिक्री हुन्छ नि त, पात बिक्री हुन्छ केजीको हिसाबले नै। मलाई यो 1000 रुपियाँ केजीले मगाइराख्नु भएको छ कि काठमाडौँ यो पनि, तर मैले पठाएको छैन। फेरि गाउँलेहरू चाहिँ मैले लानेहरूलाई तपाईँ पनि लानु सक्नुहुन्छ है, तपाईँलाई पनि दिन्छु फेरि। यो चाहिँ मेडिसिन मैले नै परीक्षण गरिसकेको हो नि त। यो चाहिँ के भने मेरो पनि दाँतको प्रब्लम थियो, मेरो ब्लड आउने। यो चाहिँ 8-9 दिन सेवन बिहान बिहान गरिसकेपछि तपाईँको यसको चाहिँ दाँतको समस्या निर्मूल भएर जान्छ। ऊ त्यहाँ फल पनि रहेछ एउटा, फुल देख्नु होला। यो चाहिँ फल चाहिँ यस्तो हुन्छ, हजुर फल्दैछ, त्यो बढ्दैछ। यो चाहिँ सरीमा आउँछ, यो त जङ्गलतिर पनि हुन्छ। तर यसको पनि बिरुवा बेचिरहेको देख्छु म साथीहरू, पुरै नर्सरी नै बनाएर बेचिराख्नु भएको।
तिम्रै हातले जलाइदिनु अजम्बरी तिम्रो माया।
केजी अम्बा हो यो पनि फल्दैछ अर्को, यो भर्खरै रोपेँ मैले। अब यो भोलि पर्सि धेरै ठुलो नै हुन्छ कि, केजी हुन्छ, एउटा केजी हुन्छ कि 1 केजीको। अनि थाई अम्बाहरू होइन, पिङ्क बाटो अनि व्हाइट बाटो, स्याउभन्दा मिठो हुन्छ दाइ। टेस्ट गर्छ पाकी पछि आउनु सक्नुहुन्छ तपाईँ। है भदौ असोजतिर आउनु न, असोज कार्तिकतिर। मौरी पनि छ मेरो लोकल मौरीको लागि 25-30 घारवटा छ, ढोडहरू तयार छ, 7 घार चाहिँ मौरी भइसकेको छ।
यसबाट वार्षिक 6-7 लाख आम्दानी हुने राई सुनाउँछन्।
मेरो आम्दानी त त्यस्तो 200-300 केजी त फल्छ वार्षिक होइन। अब आउने जानेहरूलाई पनि दिनु पऱ्यो, आफू पनि खानु पऱ्यो, आफन्तहरूलाई पनि खुवाउनु पऱ्यो। र पनि मेरो हुन्छ 30-35 हजार चाहिँ त्यो ड्रागन मात्रै हुन्छ। लगभग मेरो सबै फ्रुट्स गएर 6-7 लाखको आम्दानी हुन्छ क्या वार्षिक।
यसका साथै सङ्गीतलाई पनि निरन्तरता दिने राईको सपना छ।
पछि म्युजिकको पनि काम गर्छु म, म्युजिकको पनि काम गर्ने प्लानै छ मेरो। अब अलिकति व्यवस्थापनहरू सबै मिलाइसक्ने, त्यसपछि म्युजिकलाई पनि प्राथमिकता दिने। अजम्बरी तिम्रो माया